मिस्टर जिम्बाज्यू।
Very good afternoon.
अहिलेको टाइममा तपाईँ एउटा लाउडेस्ट भोइस हुनुहुन्छ है, जसले चाहिँ सिक्स सेड्युलको एडभोकेट गर्नुहुँदैछ। तपाईँ एउटा सिक्स सेड्युलको डिफेन्डर पनि हुनुहुन्छ।
Yes.
But like retired Lieutenant General शक्ति गुरुङज्यूले चाहिँ भन्नुहुँदैछ कि होइन, and he believes that Gorkhaland मात्रै एउटा अब फाइनल सल्युसन।
No, no, no.
यसमा तपाईँको के भ्युज छ?
यो लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङको मात्र ओपिनियन होइन, यो त हाम्रो मेरो पनि हो, मेरो पार्टीको पनि हो। मेरो फाउन्डर प्रेसिडेन्ट महामहिम श्रीमान सुभाष घिसिङले नै उसको मुखारवृन्दबाट भारतीय राजनीतिक इतिहासमा प्रथमचोटि गोर्खाल्यान्डको माग उठाउनु भएको। हामी यसमा तत्पर छौँ। र लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङले जुन चेयरम्यानसिपमा नेसनल कमिटी अन गोर्खाल्यान्ड दिल्लीमा बनेको छ, अस्ति एउटा सेमिनार भएको थियो हाम्रो। सेमिनारको सब्जेक्ट म्याटर चाहिँ के थियो भन्दैमा यो एकदम राम्ररी बुझ्नुपर्छ। अहिले एउटा सर्टन भिडियो क्लिप हालेर एकदम होल म्याटरलाई उनीहरूले ट्विस्ट एन्ड टर्न गरेर त्यो फेरि डिलीडाली गर्नु खोज्दैछ, विभ्रान्ति फैलाउने कोसिस गर्दैछ। लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङको एउटा सेलेक्टिभ क्लिप हालेर। यहाँ हेर्नुहोस्, प्रोग्राम थियो दिल्लीको कन्स्टिट्युसन क्लबमा, हामी पनि पार्टिसिपेट गरेको थियौँ, जनआन्दोलन पार्टी पनि थियो, भारतीय गोर्खा लिगको तर्फबाट प्रताप खाती पनि थिए, अन्य वरिष्ठ अधिवक्ताहरू थिए, सिभिल सोसाइटीका व्यक्तिहरू थिए, हाम्रा कम्युनिटीका टप जर्नलिस्टहरू थिए, रिटायर्ड आर्मी अफिसर्स थिए। र प्यानलमा चाहिँ अब यो चाहिँ के थियो भन्दामा एउटा डिस्कसन चाहिँ to look at the constitutional provisions and administrative models in context of Gorkhaland. गोर्खाल्यान्डको सन्दर्भमा सबैभन्दा राम्रो कन्स्टिट्युसनल प्रोभिजन र एडमिनिस्ट्रेटिभ मोड्युल्सहरू चाहिँ के के हो, यो विषयमा चर्चा थियो। अन्त यो विषयमा चर्चा हुँदाखेरि हामीले गोर्खाल्यान्ड त हो यो, तर गोर्खाल्यान्ड नहोइन्जेलसम्म चाहिँ कुन कन्स्टिट्युसनल एडमिनिस्ट्रेटिभ मोडल चाहिँ फिटेस्ट हो भन्ने डिस्कसन हो नि त। त्यो त गोर्खाल्यान्डको डिस्कसन होइन नि त। यहाँ त सिक्स सेड्युल भर्सेस गोर्खाल्यान्ड गरिदिएको जस्तो गर्दैछ नि त। सिक्स सेड्युल भर्सेस गोर्खाल्यान्ड चाहिँ कहिले पनि हुँदैन, किनभने हामी त गोर्खाल्यान्डको पक्षधर हो। सिक्स सेड्युल भर्सेस जिटिए गर न, Six Schedule versus Fifth Schedule गर, Six Schedule versus Article 244A गर, सिक्स सेड्युल भर्सेस अरू तिम्रो कुनै व्यवस्थाहरू गर, त्यसमा पो हामी छौँ त। र जेनरल शक्ति गुरुङले जे भन्नुभयो त्यो त हाम्रै कुरो हो नि। गोर्खाल्यान्डभन्दा त ठुलो, गोर्खाल्यान्डभन्दा बेटर त छैन। तर जेनरल शक्ति गुरुङले उसो भए हामीलाई गोर्खाल्यान्ड ल्याएर दिनु पर्यो नि त, गोर्खाल्यान्ड ल्याएर दिनु पर्यो, पस्किदिनु पर्यो। आज जो जो साथीहरू कुद्दैछ होइन, सडकमा उहाँहरूले धर्ना गर्दैछ, केस खौरिँदैछ, विभिन्न तरिका छ नि गोर्खाल्यान्ड माग्नेहरू। जिएसएसको बहिनी भाइहरू कुद्दैछन् गोर्खाल्यान्ड माग्नुको लागि। हाम्रा जनआन्दोलन पार्टीले धर्ना दियो, केस मुडायो। अब आफ्नो आफ्नो तरिका छ। दावा पाख्रिनजीले स्मलर फेडरेसन अफ स्टेटबाट आफ्नो तरिकाले गर्दैछ। हामीले छैटौँ अनुसूचीको बाटो छैटौँ गोर्खाल्यान्ड हुन्छ भनेर हाम्रो पोलिटिकल एक्सर्साइज हुँदैछ। त्यस्तै गोर्खा जनमुक्ति मोर्चाको एक्सर्साइजहरू हुन्छ। तर त्यो विभ्रान्ति फैलाउने यो जेनरल शक्ति गुरुङले लास्टको उसको कन्क्लुडिङ स्टेटमेन्ट, र यहाँ चाहिँ हामी जेनरल शक्ति गुरुङलाई सुन्नु गएको होइन। General Shakti Gurung is not a panelist होइन। प्यानलिस्ट पी निरूप हो। प्यानलिस्ट त्यहाँनिर सुप्रिम कोर्टको एडभोकेट मिस्टर गुप्ता थियो, त्यहाँनिर सुप्रिम कोर्टको अनदर कन्स्टिट्युसनल एक्सपर्ट विजय हन्सरिया थियो। उहाँले के भन्यो त्यो कुरो सुन्नु गएको त। उहाँहरूको चाहिँ एकदमै प्यानलिस्टहरूको चाहिँ टोटली डिस्कार्ड गरेर त्यो चाहिँ मिडियामा नदिएर अहिले सेलेक्टिभ जेनरल शक्ति गुरुङको खालि दिएको छ।
एउटा सर्ट क्लिप दिएको जस्तो भन्नुभएको तपाईँले।
त्यस्तै हो। तर अब यो चिज चाहिँ कहिले पनि होइन। गोर्खाल्यान्ड हाम्रो पनि महत्त्वाकांक्षा हो, हाम्रो पनि अल्टिमेट गोल गोर्खाल्यान्ड भन्दैछु। तर गोर्खाल्यान्ड नपुगिन्जेल त्यो कन्स्टिट्युसन क्लबको उहाँको डिस्कसनको थिम नै त्यो थियो, constitutional provision and administrative models. त्यसमा सबैले प्रायः जस्तो, I would not say सबैले, एक्सेप्ट अ फ्यु, तर मेजोरिटीले, किनभने त्यहाँ नर्थ इस्टको ट्राइबल अटोनोमस काउन्सिलको चेयरम्यान आउनु भएको थियो, दिमा हासाओको मेम्बर आउनु भएको थियो, उहाँले त भन्नुभयो यो फिटेस्ट मोडल हो। छ त्यसको भिडियो मैले लाइभ गरेको थिएँ, त्यहाँ हेर्नुहोस्। अन्टिल समथिङ क्रेडिबल हो, उनीहरूले मान्दैन स्टेपिङ स्टोन होइन अरे, के होइन अरे, गोर्खाल्यान्ड होइन, तर constitutional provision, strongest constitutional provision भएको र एउटा फिटेस्ट है, एउटा स्ट्रङ्गेस्ट अटोनोमी भएको मोडल चाहिँ यो हो भनेर त्यहाँ त सर्वसम्मतिमा हामीले मानिलिएको थियो।
शक्ति गुरुङज्यूले चाहिँ अब तपाईँको नाम टोकेरै भन्नुभएको थियो कि "I'm so sorry Niraj Zimba" है। अब
हेर्नुहोस्, शक्ति गुरुङले "I'm so sorry Niraj Zimba" भन्नुभयो, ठिकै छ नि त। तर सुषमा स्वराजले त भन्नुभएको छैन, this bill may be passed. Parliamentary Standing Committee ठुलो हो कि जेनरल शक्ति गुरुङ? जेनरल शक्ति गुरुङ त गोर्खाल्यान्ड कमिटीमाथि उहाँ एउटा चेयरम्यान मात्र हो। उहाँले भन्दा त त्यो अथोरिटी होइन नि त। उहाँ त न त पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी हो, न त उहाँ त क्याबिनेट कमिटी हो, होइन? न त उहाँ बङ्गालको एसेम्ब्ली हो, न त उहाँ इन्डियन पार्लियामेन्ट हो। उहाँले भन्दैमा त्यस्तो त अन्यथा त हुँदैन, तर उहाँले कुन कन्टेक्समा भनेको त्यो मिसइन्टरप्रेट भएको छ। उहाँले नराम्रो कन्टेक्समा भनेको होइन, उहाँले आफ्नो पक्ष राइट कन्टेक्समा भनेको, किनभने उहाँहरूको नामै त के छ, नामै छ नेसनल कमिटी अन गोर्खाल्यान्ड। अन्त नेसनल कमिटी अन गोर्खाल्यान्डले अन्त Sixth Schedule Committee on Gorkhaland हुन्छ त, उहाँले सिक्स सेड्युलको पक्षधर गर्यो भने त। तर उहाँै शक्ति गुरुङले दार्जिलिङको जिडिएनएस हलमा त क्लियर भनिदियो त, अहिले पोसिबल छैन गोर्खाल्यान्ड भनेर। त्यो पेपर कटिङहरू त हाम्रोमा प्रशस्तै छ, सबैले पढेको, तपाईँले पनि पढ्नु भएको छ, उहाँको भिडियो क्लिप छ कि अहिलेको प्रेजेन्ट पोलिटिकल सिनारियोमा गोर्खाल्यान्ड पोसिबल छैन भनेर त उहाँले नै भन्नुभएको नि त। त्यही कारण चाहिँ उहाँले सबै घुमेर बुझेपछि चाहिँ उहाँले यो डिस्कसन दिल्लीमा राख्नुभयो कि गोर्खाल्यान्ड नट पोसिबल, आजको डेटमा पोसिबल नहुँदा चाहिँ हामीले चाहिँ नेक्स्ट बेस्ट पोसिबल अल्टरनेटिभ के लिनु पर्ने भन्नेमा यो डिस्कसन हो। त्यसको मोडरेसन डाक्टर मुनिष तामाङले गर्नुभएको थियो। र अब यो सब चिजमा हामी नपरौँ। र यही हो, जेनरल शक्ति गुरुङले राइट भन्नुभयो, Gorkhaland is the only solution. यो त यो आज भन्नुहुँदैछ, 2018मा शक्ति गुरुङले भन्नुहुँदैछ। त्यो त हामीले त 1980 सालमै सुभाष घिसिङले भनिदिइसक्नु भएको थियो।
सर, मेरो एउटा प्रश्न छ तपाईँलाई है। तपाईँले जसरी अब सिक्स सेड्युलको वकालती गर्नुहुँदैछ नि, तर सर, जनता यो सिक्स सेड्युलसँग खुसी छैन, उहाँहरूलाई चाहिँ तपाईँले कसरी जवाब दिनुहुन्छ?
तपाईँ त इलेक्सन कमिसन अफ इन्डिया त होइन नि। तपाईँले दार्जिलिङमा पोल्स कन्डक्ट गर्नुभएको छैन। सिक्स सेड्युलमा तपाईँले न त प्लेबिसाइटै गराउनु भएको छ, न त रेफरेन्डमै गराउनु भएको छ। अब जनता खुस छैन, जनताले त्यसले बेला बुझेको छैन। हु जनता? फेसबुक चलाउने किबोर्ड टाइगर्सहरू, किबोर्ड टाइगर्स भन्छ नि, विदेशमा बस्यो, चलायो, फुर्सदै फुर्सद भएको मान्छेहरू, त्यस्तोको लागि चाहिँ सिक्स सेड्युल उनीहरूले विरोध गर्छ। तर आम जनता जो ग्राउन्ड जिरोमा छ, जसले यहाँको इतिहास बुझेको छ, जसले जीएनएलएफ पार्टीको इतिहास बुझेको छ है, हामीले त्यसै गोर्खाल्यान्ड भनेको होइनौँ, सिक्स सेड्युल भनेको होइनौँ। अब चारैपट्टि दशा दिशा भारतको, भारतीय राजनीतिको पल्स फिलिङ गरिसकेपछि सात आठवटा प्रधानमन्त्री चाखेको सुभाष घिसिङज्यू, देशको राजनीतिक परिवेशमा डरलाग्दो अध्ययन समझ भएको लिडर हो सुभाष घिसिङ। उहाँले सबै पोसिबिलिटिजहरू हेरिसक्योपछि उहाँ एउटा निष्कर्षमा पुग्नुभयो, गोर्खाल्यान्ड पोसिबल आन्दोलनले हुँदैन। अब हेर्नुहोस्, आन्दोलन भन्ने त 80sमा त एउटा आन्दोलन भन्ने बित्तिकै, रेभोल्युसन भन्ने बित्तिकै एउटा रोमान्टिसिजम थियो नि त आन्दोलनसँग। It was a word which very romantic, आन्दोलन, चे गुएभारा, होइन, चे गुएभारा जस्तो लिडर्सहरू, लालडेङ्गा, फिजो, है, अब कस्तो लिडर आयो। तर अहिले रेभोल्युसन र टेरोरिजममा एउटा there is a very thin line है, there is a very thin line. अब यो अलग गर्नु सक्नुपर्छ हामीले। र सुभाष घिसिङले सबै यो क्रान्तिहरू सबै देखिसकेपछि, गरिसकेपछि he came to the conclusion, अब बौद्धिक लडाइँ हो। He went even to the Supreme Court. Supreme Court चाहिँ लास्ट रिजर्ट हो। कहीँ पनि पोलिटिकल लेभलमा समाधान नहुँदा, यो माटोको, यो भूमिको, यो जातिको, यो गोर्खाल्यान्डको, यो चिजको समाधान नहुँदा चाहिँ उहाँ सुप्रिम कोर्टमा 94मा, 1994मा जानुभएको थियो, 25 नोभेम्बर 94मा जानुभएको थियो। त्यति बेला सुप्रिम कोर्टले एउटा जजमेन्ट दियो, this is a political issue. तीनचोटि रिपिटेडली भन्यो, yes, this is a political issue. यो हेर्नुहोस्, सुप्रिम कोर्टले तीनचोटि this is a political issue भन्छ। यो सुप्रिम कोर्टमा हामीले फाइल गरेको writ petition, this is the writ petition. यहाँ अध्यक्ष जानुहुँदैछ सुप्रिम कोर्टमा। सुप्रिम कोर्टमा पनि हामीले ढकढकायो, गोर्खाल्यान्डको चाहिँ के रहेछ, के हो यो भूभागको इतिहास के हो। त्यति बेला सुप्रिम कोर्टको एडमिसन हेरिङमा yes, this is a political issue भनिसकेपछि हामी यसको पोलिटिकल सल्युसनपट्टि गयौँ। सिक्स सेड्युल चाहिँ यही हो। Yes, this is a political issue भनेकै खोजियो। पोलिटिकल इस्यु, जज कोर्टको जुरिस्डिक्सन छैन, सुप्रिम कोर्टको पनि एउटा लिमिटेसन छ, किनभने इन्डियन लजहरू चाहिँ within the territory of India लाग्छ। तर यहाँनिर हामीले त नेपालको सन्धि चुक्ति भूभाग धारा 8 को कुराहरू गरेको छौँ र हामीले पोलिटिकल सल्युसन यो सिक्स सेड्युलको खोज्दैछौँ र सिक्स सेड्युलमा हाम्रो विश्वास छ। यो विरोध गर्नेहरू मैले भन्दैछु, यो दुई तिनजना फेसबुक किबोर्ड टाइगर्सहरू हो। यिनीहरूसँग वास्तविकतामा यिनीहरूको पहाडसँग केही सम्बन्ध छैन। यिनीहरूले राम्रो चिजलाई विरोध गर्ने हो, यिनीहरू यो मात्र हो। तर आजको दिनमा गोर्खाल्यान्डकै पोसिबल बाटो, जस्तो कतिजनाले कुद्दैछ नि, कुदेर गोर्खाल्यान्ड ल्याउँछु भन्दैछ नि, हामीले उनीहरूलाई त विरोध गरेको छैन, तिमीहरू कुदेर किन गोर्खाल्यान्ड ल्याउँछ है? यी दुई तिनजना मान्छे कुदेर गोर्खाल्यान्ड ल्याउनु सक्छ भने हामी छैटौँ अनुसूचीको बाटो एउटा कन्स्टिट्युसनल प्रोसेस चलाएर हामी किन गोर्खाल्यान्ड ल्याउनु सक्दैनौँ? कसैले चिन्डे भएर गोर्खाल्यान्ड ल्याउँछु भन्ने तपाईँले किन प्रश्न कसरी हुन्छ? तपाईँले सोध्नु भएन त आज। तपाईँले कुदेर चाहिँ कसरी कन्स्टिट्युसनल प्रोसेस कसरी इनिसिएट हुन्छ? कुदेर चाहिँ दिल्लीको एमपीहरूले कसरी चाल पाउँछ तिन चारजना मान्छे कुद्दा? तपाईँले सोध्नु भएको छैन? तर एउटा संवैधानिक चिज, कन्स्टिट्युसनल, जब संविधानमा अमेन्डमेन्ट हुन्छ, क्याबिनेट अप्रुभल हुन्छ, यो टेक्निकल कुरा हो, यो साह्रो छ लु।
सर, इतिहासले एउटा माटो खोजेको थियो होइन, आज पनि माटो नै खोज्दैछ। त्यो सिक्स सेड्युलले फुलफिल गर्छ भन्ने तपाईँको सोच है? तपाईँले यो चिजमा के भन्नुहुन्छ?
हेर्नुहोस्, माटो, सिक्स सेड्युल, यो त don't confuse yourself, don't confuse me also. यो इतिहासले कहिले पनि माटो खोज्दैन। इतिहासले किन माटो खोज्छ? इतिहासको डेफिनेसन अर्कै छ। इतिहासले माटो खोज्दैन। हामीले इतिहास बनाउनु पर्छ, जहाँ चाहिँ माटोको कुरा सुनौलो अक्षरले लेखेको हुनुपर्छ। र यो चिजको लागि हामी तत्पर छौँ, अग्रसर छौँ। र जीएनएलएफ पार्टीले, सुभाष घिसिङले चाहिँ हाम्रो गोर्खाको चोटै चोटले, खोटै खोटले लेखेको इतिहास हामीले नयाँ रूपले लेखिदिएका छौँ। हाम्रो गुमाएको भूभाग हामीले फर्काएर ल्याएका छौँ। किनभने पहिलो क्रान्तिको पहिलो शङ्खघोष पनि सुभाष घिसिङै हो, विश्व माटोको प्रथम आवाज पनि सुभाष घिसिङै हो। र हामी हाम्रो कार्यमा हामी विश्वस्त छौँ। हामीले within the constitutional framework काम गरिरहेको छौँ। हाम्रो बाटो मन पराउनेलाई ठिकै छ, हामीसँग संलग्न भएर जान्छ। आज जनता जनार्दनले हामीलाई साथ दिइरहेको छ। उनीहरूले बुझ्यो कि छैटौँ अनुसूचीको बाटो हामीलाई विरोध गर्ने जग्गा छैन। अब त्यो गर्छ एक दुईजनाले गर्दैमा हामी पदभ्रमित हुँदैनौँ। त्यस्तो विरोध जन्मियो, त्यस्तो विरोध पहिला पनि जन्मेको, अहिले पनि राम्रो कुरा हुँदा पहाडमा कहिले जहाँ जे राम्रो कुरा हुन्छ त्यहाँ विरोध जन्मेकै हुन्छ। र त्यो विरोध जन्मियो भन्दैमा हामी डगमगाउने होइन नि त, हामी पछाडि हट्ने होइन। हाम्रो विश्वास हो। किनभने मैले पहिला पनि भनेको थिएँ, छैटौँ अनुसूची संविधानको कुरो हो। भारतको संविधान सर्वश्रेष्ठ, सर्वोच्च र सर्वश्रेष्ठ हो। भारतको संविधानभन्दा ठुलो केही पनि छैन। प्राइम मिनिस्टर पनि होइन, प्रेसिडेन्ट पनि होइन। भारतको संविधानको एउटा अभिन्न अङ्ग भएर एउटा बसेको सेड्युल कसरी एन्टी पिपल हुन्छ? एन्टी पिपल त हुने कुरा आएन। आज ट्राइबल डोमिनेटेड भन्छ, यत्रो वर्ष जेनरल डोमिनेटेड भयो। इन्डियन पार्लियामेन्ट जेनरल डोमिनेटेड छ, तर ट्राइबलको हितको लागि उनीहरूले सदैव काम गरिरहेको छ। बङ्गाल विधानसभा हेर्नुहोस् या कुनै पनि स्टेटको विधानसभा हेर्नुहोस्, जेनरल डोमिनेटेड हो, तर ट्राइबलको हितको लागि त काम गरिरहेको छ नि। नर्थ इस्टमा पनि गएर हेर्नुहोस्, सब ट्राइबल डोमिनेटेड काउन्सिलहरू छ, तर जेनरलले त्यहाँ त इक्वल राइट्स पाइराखेको छ नि त। हाम्रो मोडल अफ सिक्स सेड्युल, हाम्रो मोड्युल छ, त्यो फेरि उयो होइन नि, जे हाम्रो मोड्युल चाहिँ ट्राइबल डोमिनेटेड सिक्स सेड्युल होइन, हाम्रो फर्स्ट मोड्युल हो। 8-9वटा, 10वटा, 12वटा सिक्स सेड्युल अकर्ड भयो। हाम्रो मोड्युल चाहिँ जेनरल डोमिनेटेड सिक्स सेड्युल हो, जसमा 10वटा सिट चाहिँ ट्राइबलको लागि छ, 15वटा चाहिँ जेनरलको लागि छ। त्यसमा पनि हाम्रो पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा सुभाष घिसिङज्यूले उहाँको एभिडेन्स, ओरल एभिडेन्स छ, त्यहाँ भन्नुभएको छ ओपन टु अल। 10वटा ट्राइबललाई दिएको थियो, त्यो चाहिएन, ओपन गरिदियो। छ, रेकर्ड छ, तपाईँ आरटिआई गर्नुहोस् या तपाईँ आफै हेर्नुहोस्, पब्लिक डोमेनमा छ, नेटतिर खोलेर हेर्नुहोस्, पाउनुहुन्छ। र यो विभ्रान्तिहरू फैलाइदिँदैछ, 32% ट्राइबललाई 10वटा सिट किन दियो भन्दैछ। अन्त ट्राइबल शासक भयो भने ट्राइबलले जेनरललाई डोमिनेट गर्छ भन्ने कहाँ छ त? त्यो त एट्रोसिटिज भयो नि, ट्राइबलमाथि एट्रोसिटिज भयो नि त।
कि ट्राइबलले चाहिँ यिनीहरू शासक हुनै सक्दैन, यिनीहरू चाहिँ दबिनै पर्ने ट्राइबलले शासन गर्नु नसक्ने, ट्राइबलले शासक भएपछि त ट्राइबल चाहिँ उयो हुन्छ, भक्षक हुन्छ।
जनताकोमा यो पनि प्रश्न छ।
ट्राइबलहरू के भक्षक हो? लु मानिलियो कथन, यो एउटा एजम्पसन हो। लु ट्राइबलै चिफ भयो भने त ट्राइबलले त डोमिनेट गर्छ भन्ने यस्तो मानसिकता चाहिँ कहाँबाट आयो? त्यस्तो त हुँदैन नि कहिले पनि। डेमोक्रेसी हो, कन्स्टिट्युसनको कुरा हो, संविधान छ, ल छ। र हाम्रो म जसले पनि हाम्रो छैटौँ अनुसूचीको विरोध गर्छ उसलाई म भन्छु, कन्स्टिट्युसन हाम्रो ड्राफ्ट राम्ररी पढ्नुहोस्, ड्राफ्ट पढ्नुहोस्, एमओएस पढ्नुहोस्, सुभाष घिसिङले हस्ताक्षर गरेको एमओएस पढ्नुहोस्। अलिकति पनि जेनरललाई, कुनै पनि कम्युनिटीलाई अलिकति पनि आँखा आइया हुन्छ भने म रिलिङ्क्विस गरिदिन्छु डिमान्ड अफ सिक्स सेड्युल। म व्यक्तिगत पार्टीले त गर्दैन, किनभने Niraj Zimba is not the party, I am a part of the party. तर म चाहिँ छोडिदिन्छु यो छैटौँ अनुसूचीले अगर जेनरललाई चिरिक्कै यो जेनरल डोमिनेटेड सिक्स सेड्युल हो भनिसकेपछि अगर ट्राइबल शासक हुन्छ भनेपछि ट्राइबलले जेनरललाई कहिले डोमिनेट गर्दैन। त्यो मानसिकता हामीले हटाउनुपर्छ।